र हामीले पनि अब मौन हाम्रो विरोधै रहन्छ। यस कार्यक्रम उहाँले जुन कार्यक्रम ल्याउनु भएको छ, थोरै आशा र थोरै निराशाका साथ हाम्रो मौन आन्दोलन चाहिँ रहिरहनेछ। र यस असोजपछि पनि यो सरकारले बिमा बोर्ड मार्फत उहाँ यो बिमाको कार्यक्रम सुचारू गर्न सकेन भने आम धराने जनताहरूको योभन्दा कडा रूपमा उपस्थित भएर हामी आन्दोलन गर्ने उहाँहरूलाई पनि अग्रिम चेतावनी र जानकारी दिन चाहन्छौँ।
हाम्रो धरानले मात्रै, हामीले स्वतन्त्रले मात्रै बोल्नुपर्ने हो कि हामी 20वटै वडाको जनता तथा पार्टीका वडा अध्यक्ष लगायत सम्पूर्ण आएर हामीले चाहिँ आवाज उठाउनुपर्छ। हातमा हात, काँधमा काँध लगाएर उहाँलाई हामीले सम्झाउने कि बुझाउने।
देखिँदैन, देखेको छैन। यो धरानको हस्पिटल धरानको माताहतमा रहनुपर्छ। आदरणीय हाम्रा विपक्षी, हाम्रा प्रतिनिधि नेतृत्वमा सरकारज्यूहरू, तपाईँहरू के कानमा तेल हालेर बस्नुहुन्छ? तपाईँहरूले चौरसीमा भोट सिक्नु चाहिएको छ र पैसाको खोला बगाउनु चाहिएको छैन। यो मात्रै नसक्नु होला। अब भनेको जनताको then हो। जनताले तपाईँहरूलाई उहाँ पुर्याएको भने जनताले नि तपाईँहरूलाई पुर्याएको होइन।
तपाईँ हामीले तपाईँलाई म प्रश्न सोध्छु, त्यो हाम्रो गरिब गुर्बाको छोराछोरी अहिले डाक्टर इन्जिनियर देख्नु भएको छ? जुन पनि धनी मानी प्रधानमन्त्री मन्त्रीको मात्रै छोराछोरी डाक्टर इन्जिनियर वकिल हुने अवस्था यहाँ किन आउँदैछ भनेदेखि तपाईँको अहिलेसम्म तपाईँ हाम्रो छोराछोरी एसएलसी दुःखसम्म पढाउँछौँ, त्यहाँदेखि माथि गएपछि हाम्रो स्तर हुँदैन।
समीर तामाङज्यू र सम्पूर्ण उपस्थित महानुभाव साथै सञ्चारकर्मी मिडियाकर्मी साथीहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। आज हामी धन्यवाद कार्यक्रमहरू त उपस्थित भएका छौँ, तर थोरै आशा थोरै निराशा होइन। हिजो त मैले यो पत्रहरू हिजो बेलुका सच्याएको भन्ने देखेँ, तर पढ्दै जाँदाखेरि थोरै निराशा, जुन असोज मसान्तसम्मको लागि भनेर उहाँले त्यो पत्र सार्वजनिक त गर्नुभयो। असोज मसान्तपछि चाहिँ के हुने? फेरि धराने जनताहरू आन्दोलनमा उत्रिनु पर्ने हो कि? त्यसबीचमा बिमा बोर्ड र नेपाल सरकारले उक्त उहाँहरूको जुन निर्णयलाई सच्याएर पुनः बिमा बोर्ड मार्फत नै हामीलाई सेवा सुविधा धराने जनताको हक हितको लागि, स्वास्थ्यको लागि उहाँहरूले दिनुहुन्छ कि म अन्यलमा छु। र यस विषयमा सङ्घीय सांसदहरूले पनि यस विषयमा गम्भीर भएर कुराहरू उठाइदिनु होला। नगर प्रमुखले त यहाँबाट आफ्नो बल र आफ्नोले गर्नुहुने काम गरिराख्नु भएको छ र हामीले पनि अब मौन हाम्रो विरोधै रहन्छ। यस कार्यक्रम उहाँले जुन कार्यक्रम ल्याउनु भएको छ, थोरै आशा र थोरै निराशाका साथ हाम्रो मौन आन्दोलन चाहिँ रहिरहनेछ। र यस असोजपछि पनि यो सरकारले बिमा बोर्ड मार्फत उहाँ यो बिमाको कार्यक्रम सुचारू गर्न सकेन भने आम धराने जनताहरूको योभन्दा कडा रूपमा उपस्थित भएर हामी आन्दोलन गर्ने उहाँहरूलाई पनि अग्रिम चेतावनी र जानकारी दिन चाहन्छौँ र धन्यवाद दिन चाहन्छु सम्पूर्ण यस आन्दोलनको लागि उपस्थित भइदिनु भएकोमा र यस आन्दोलनको लागि नैतिक भौतिक रूपमा सहयोग गर्नुहुने र सञ्चार माध्यमबाट यस आन्दोलनलाई ठाउँसम्म पुर्याइदिने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यस्तै कार्यक्रमहरूको गर्न नपरोस्। धराने जनतालाई नेपाल सरकार हो भने धराने जनताको इच्छा, चाहना, भावना र आवश्यकता के छ त्यसमा मध्यनजर गरेर धरानलाई पनि नेपालकै एउटा उपमहानगरपालिका हो भन्ने हैसियतमा राखेर काम गर्नुहोस् भन्ने म सरकारलाई र बिमा कम्पनीलाई अनुरोध गर्न चाहन्छु। र बिबी हस्पिटलमा धेरै बेथितिहरू त छँदैछ है। हामीलाई बिमा कम्पनीले 10% शुल्क लिइरहेको त यो आन्दोलन गर्न बाँकी नै थियो र हस्पिटलभित्र भएका बेथितिहरू, त्यहाँभित्र भएका उपकरणहरू बिग्रिने र डेट एउटा बिरामी हुँदा धेरै समयको डेट दिने त्यो धेरै आन्दोलनको कामहरू त गर्न बाँकी नै रहेको छ। तर अहिले हाम्रो प्रमुख यो हाम्रो एजेन्डा भनेको बिमा कम्पनीले आफ्नो जुन पहिलो रेफर सेन्टर जुन बाहिरबाट आउनुपर्ने सेवालाई 3 महिनाको लागि भए पनि छुट्याइदिएकोमा नेपाल सरकार र बिमा बोर्डलाई धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्तो कार्यक्रम गर्न नपरोस् भनेर उहाँ नेपाल सरकार र बिमा बोर्डलाई जानकारी गर्न चाहँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
एकदम जोरदार भनिदिनुहोस् होला, जोरदार भनिदिनुहोस् होला। जय श्रमदान, जय।
मभन्दा अगाडि दुई चारजनाले बोलिसक्नु भएको छ। विशेष अब हामीले बीपी कोइरालाकै हामीले त्यसकै कुराहरू उठाइरहेका छौँ। त्यसर्थ म के भन्न चाहन्छु भने हाम्रो धरानले मात्रै, हामीले स्वतन्त्रले मात्रै बोल्नुपर्ने हो कि हामी 20वटै वडाको जनता तथा पार्टीका वडाध्यक्ष लगायत सम्पूर्ण आएर हामीले चाहिँ आवाज उठाउनुपर्छ। हातमा हात, काँधमा काँध लगाएर उहाँलाई हामीले सम्झाउने कि बुझाउने सरकारलाई। उहाँ के हाम्रो यो धरान चाहिँ अलग्गै यो युके अमेरिका होइन ल, हामी पनि धरानवासी नै हो, हामी पनि हाम्रो पनि नेपाल सरकारकै मताहतमै पर्नु हो। र त्यस कारणले बिमाको किन यस्तो गरिएछ, 2 महिना 3 महिना 6 महिना त्यसरी किन गर्नु? कन्टिन्यू हुनु पर्यो, कन्टिन्यू हुनु पर्यो। यो हामीले पहिला जसरी तपाईँले दिइराख्नु भएको छ त्यसरी नै कन्टिन्यू हुनुपर्छ। हामीलाई नजिस्काउनुहोस्, हामी पनि धराने जनता हो, सरकारमा बसेर त्यसरी चाहिँ हामीलाई नजिस्काउनु होला भन्दै म यो दुई शब्द धेरै म बोल्नु चाहिनँ। सरकारले 2-3 महिना भए पनि दिनुभएको रहेछ, तर सधैँको लागि हुनुपर्छ भन्ने जोरदार तालीको साथ यसलाई चाहिँ स्वागत गरिदिनुहोस् होला भन्दै म बिदा हुन चाहन्छु। जय जय धरान, जय स्वतन्त्र।
आएर तपाईँहरू चाहिँ यहाँको आम्दानीहरू सबै उहाँ लुट्ने, उहाँ लगेर राखिदिने, अनि यहाँ स्थानीय सरकार भनेर खोक्ने, प्रदेश सरकार भनेर खोक्ने गर्ने चाहिँ कोही होइन। अनि अब अलिकति यता जान्छु दुःखको कुरोमा। कुरो के हो भन्नु छ भने जुन चाहिँ नि स्वास्थ्य बिमा, तपाईँले स्वास्थ्य बिमा भयो भने अझ तपाईँ स्वस्थ भएर स्वस्थ दुरुस्त र इमान्दारीमा रहने प्रयत्न गर्नुपर्छ। आदरणीय हाम्रो धरानमा रहनुहुने गठबन्धन सरकारका हाम्रा चाहिँ एमाले मित्रज्यू र काङ्ग्रेस मित्रज्यू र विपक्षी हाम्रा माओवादी केन्द्रका मित्रहरू, तपाईँहरूलाई थाहा छ यो बीपी हस्पिटल कहाँ पर्छ? सुनसरीमा पर्छ, इटारीको पर्छ कि इनरुवाको पर्छ कि धनकुटाको पर्छ कि झापाको पर्छ? यदि स्थानीय सरकारको स्तरमा हो भने कुनै पनि हिसाब किताब तपाईँको त्यहाँ आय व्यय त्यस्तो सर्कुलेसन यहाँ अलिकति नगरपालिकामा बुझाउन सुटबुट गर्नुपर्ने हो। खै आजसम्म 77 जिल्लामा कहीँ छ त्यस्तो? अनि आम्दानीमा तपाईँहरू अनि केही आम्दानी भएन, केही बिग्रियो विनाश भयो, अनि फेरि दोष दिने स्थानीय सरकारलाई। भनेपछि अब तपाईँहरू हाम्रो दरिलो भएर शिक्षा सिक्नुहोला, हाम्रो शिक्षामा बस्नुहोस्, आफ्नो हैसियतको पालना गर्नुहोस्। आदरणीय केपी ओलीज्यू, आदरणीय प्रधानमन्त्री हाम्रो हुनाहारज्यू, र यसै अनुसारले अब म अलिकति यता जुन चाहिँ नि शिक्षा स्वास्थ्यप्रति चाहिँ म प्रति म जान्छु। यहाँ जति पनि म 2039 सालदेखि यहाँ धरानको बसोबास गर्ने व्यक्ति हुँ। जति पनि जीवन बिमा गरिन्छ त्यसमा तपाईँहरूले त्यति गर्नु भएको छ। अनि जति पनि भिसिबी अलिकति यहाँलाई पनि सल्लाह दिनुपर्नेछ हामी स्वतन्त्र नागरिक समाजको तर्फबाट। कस्तो सल्लाह भन्नुहुन्छ भने तपाईँ आफ्नो हैसियतमा बस्नु सक्नुहुन्न कि क्या हो? अहिले 75 करोडसम्म ऋण हुँदा चुपचाप चाहिँ नि कानमा तेल हालेर बस्ने कि भागभन्डा मिलेन कि तपाईँ कुन पार्टीको पऱ्यो कि कुन झोले पऱ्यो कि कुन धुबौरे पऱ्यो कि तपाईँले सही काम आफ्नो नीति पद्धतिमा आफ्नो हैसियतमा चल्नु भएको छ? देखिँदैन, देखेको छैन। यो धरानको हस्पिटल धरानको माताहतमा रहनुपर्छ। आदरणीय हाम्रा विपक्षी हाम्रा प्रतिनिधि नेतृत्वमा सरकार दिने तपाईँहरू के कानमा तेल हालेर बस्नुहुन्छ? तपाईँहरूले चौरसीमा भोट सिक्नु चाहिएको छैन, पैसाको खोला बगाउनु चाहिएको छैन। यो मात्रै नसक्नु होला। अब भनेको जनता, जनताको then हो। जनताले तपाईँहरूलाई उहाँ पुर्याएको भने जनताले नि तपाईँहरूलाई पुर्याएको होइन। तपाईँहरू तपाईँ एउटा किनेको भरोटेको रूपमा संसदबाट जितेर तपाईँहरू गठबन्धनहरू बनेको। तर साँच्चीकै र इमान्दारी यदि हुनुहुन्छ भने आउनुहोस्, फिल्डमा उत्रिनुहोस्। फिल्डमा उत्रिनु कसरी हाम्रो देशको सूर्य फापे इमान्दार र गद्दार जस्तो विकृति विसङ्गति हाम्रो देशद्रोही देशमा तहसनहस भएको स्थिति, त्यसलाई कसरी सुलभ बनाउने, कसरी शान्त बनाउने, सबै तपाईँ हामीले खानुपर्ने होइन। के तपाईँहरूकै मात्रै भुटी जस्तो गर्नुहुन्छ, तपाईँहरूको मात्रै धरान हो जस्तो गर्नुहुन्छ, तपाईँहरूकै मात्रै राजधानी हो जस्तो गर्नुहुन्छ, के हो पार? आखिरी हामी मानव होइनौँ। मानवको मर्यादाको सही पद्धतिको इमान्दारितापूर्वक तपाईँहरूले आजसम्म गर्नुभएको छ, देखाउनु भएको छ। तपाईँहरू नखोक्नुहोस्, आदरणीय यही धरानको म बार बार भन्न चाहन्छु हाम्रो गठबन्धन सरकारका मित्रहरूलाई, आउनुहोस्, जति पनि अहिले बिपीको कुनै हालतमा पनि यो धरानको माताहतमा रहनुपर्छ, बुझ्नुभयो नि? अहिले चाहिँ नि बिपीको चाहिँ नि माताहतमा रहनुपर्ने तपाईँ हामी त्यस्तो पो देखिएछ।
म फेरि पनि अगाडि नै जोड्न चाहन्छु, किनभने समय एकदमै कम रहेको कारणले र आजको धन्यवाद कार्यक्रममा आफ्नो भनाइ राखिदिनु हुनको लागि स्वतन्त्र नागरिक समाज धरान 19 का अध्यक्ष श्री गोपाल साम्पाङ राईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला।
धन्यवाद हाम्रो उद्घोषक भाइलाई। र आजको यो धन्यवाद सभामा उपस्थित हुनुभएको सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई, तपाईँ हाम्रो पत्रकार मित्रहरूलाई, सम्पूर्ण हाम्रो सुरक्षाकर्मी मित्रहरूलाई र सम्पूर्णलाई मेरो गोपाल राईको तर्फबाट तपाईँहरूलाई नमस्कार भन्दै म के भन्न चाहन्छु भनेदेखि तपाईँको हाम्रो माग के थियो भनेदेखि प्रत्यक्ष व्यवस्था र किसानलाई किसान शिक्षा स्वास्थ्य यी हाम्रो धेरै थिएन, चारवटा माग चाहिँ हाम्रो चाहिँ निःशुल्क हुनुपर्छ भन्ने माग थियो।
विषय एउटै हो, विषय चाहिँ एउटै मात्र विषय हो, त्यसलाई फेरि यतै 10 जनाले भन्दा एउटै हो, सुन्ने भएदेखि एकैजनाले सुनिहाल्छ।
तर राज्यले त अहिले के गर्यो भनेदेखि हाम्रो बिमाको बन्द होस् है भन्ने कुरा सुन्नुभयो कि क्या हो, र बिमा अब बन्द भन्ने कुराहरू आइरहेको थियो। तर जनताको शक्ति कस्तो रहेछ भन्ने कुरा चाहिँ अब थाहा हुँदैछ सरकारलाई भन्ने कुरा। अब यो 3 महिनाभित्रसम्म मात्रै भनेको छ, 3 महिनासम्म खोलेर फेरि बन्द गर्यो भनेदेखि जनता कस्तो र के गर्दो रहेछ जनताले भन्ने कुरा त्यहाँ मात्रै त्यही राज्यले थाहा पाउने अवस्था आउँदैछ। त्यसले गर्दाखेरि हामी खेमाची होइन, धराने जनतालाई के कति कारणले खेमाची जस्तो ठानेको र 3 महिना मात्रै भन्ने कुराहरू यहाँ सुनिँदैछ, सुन्नुमा आइरहेछ। त्यसले गर्दाखेरि जनता भनेको तपाईँहरू जस्तै तपाईँहरूलाई यही जनताले पुऱ्याएर चाहिँ माथि अहिले घुम्ने कुर्सीमा बसेर प्रधानमन्त्री गृहमन्त्री चलाइराख्नु भएको छ। तर तपाईँहरूलाई हामीले पठाएको त्यो ठाउँमा पुऱ्याएको, तपाईँलाई फेरि पनि मन इच्छा छैन भने तपाईँ 84 आउँदैछ, बिस्तारै बिस्तारै 84 आउँदैछ, पर्खिँदै बस्नु होला। त्यहाँ मजाले बसेर त्यो घुम्ने कुर्सीमा भ्रष्टाचार अब तपाईँको लाखौँ लाखौँ चाहिँ ती मन्त्रीहरूले खाइरहेको अवस्था आइरहेछ। त्यसले गर्दाखेरि 84 आउँदैछ। जनताको शक्ति के हुँदो रहेछ भन्ने कुरा त्यति बेला तपाईँहरूलाई जगजाहेर थाहा होला। र भन्ने हाम्रो धराने जनतालाई तपाईँहरूले बताउनु नभएको खेमाची जस्तो हामीलाई चाहिँ सोचिराख्नु भएको रहेछ। त्यसले गर्दाखेरि हामीलाई कहिले बिमा बन्द गर्ने, कहिले के जति बन्द गर्ने, कहिले हाम्रो चाहिँ यहाँ पुरानो पुरानो हाम्रो अफिसहरू सार्दै लगेको जगजाहेर थाहा छ जनताहरूलाई। तपाईँहरू सम्पूर्ण जनताहरूलाई म के भन्न चाहन्छु भनेदेखि सबै तपाईँ हामी एक मन भएर उठ्यौँ भनेदेखि यी घुम्ने कुर्सीमा बस्ने दुई दिनमा एक दिनमा त्यो घुम्ने कुर्सी छोड्नुपर्छ, उहाँहरूले छोड्नुपर्छ। र म यसै भानुचोकबाट के भन्न चाहन्छु भने हाम्रो बीबी अस्पतालको हाम्रो डाक्टर साहबहरू, विद्वान मित्रहरूलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले त्यो बिमारी जुनसुकै बिमारी आउँदाखेरि पनि अब तपाईँले सोध्नुहोस्, तपाईँ के काम गर्नुहुन्छ भनेर सोध्नुहोस् तपाईँहरूले। र म खेत रोप्छु, म मकै छर्छु भन्ने त्यस्तो खालको किसान आएछ भने तपाईँहरूले तत्काल उहाँलाई सेवा दिनुपर्छ, त्यो कुरा सिक्नुपर्छ अहिलेको विद्वान साथी, विद्वान डाक्टर साहबहरूले। र त्यो किन तत्काल उहाँलाई चाहिँ सेवा सुविधा दिनुपर्छ भनेदेखि किसानले गरेकोले उहाँले खाना खाइरहेको छ, भात खाइरहेको छ, तपाईँ हामी सबैले खाइरहेको छौँ। देशमा अहिले हाम्रो नेपाल देशमा बाँझो बाँझो खेत भइरहेछ, तर तपाईँहरू जस्तोले अब त्यहाँ अहिले त्यहाँ अस्पतालमा गयो भने त्यस्तो किसानहरूले सेवा सुविधा पाउँदैन। जुनसुकै ठाउँमा पनि अहिले सिडिओ अफिसमा जाओस्, अहिले हाम्रो पुलिस अफिसमा जाओस्, तर सानो निम्न स्तरको किसानहरूले उनीहरूले न्याय पाउँदैन। तर त्यो सिक्नु पर्यो सबै यहाँ नेपालको विद्वान साथीहरूले ती कुराहरू सिक्नु पर्यो। त्यहाँदेखि चाहिँ हामीले जब त्यस्तो किसानहरूलाई चाहिँ उहाँहरूले चाहिँ मान्यता प्राथमिकता दिन्छ तब मात्रै यो देश बनिन्छ, होइन भनेदेखि यो देश हेर्नुहोस् यस्तै किसिमले तपाईँहरूले चलाइराख्नुहुन्छ भने तपाईँहरूले विद्वान मित्रहरूले पहिला नम्बर सिक्नुहोस्। हामी त्यस्तो विद्वानहरू होइनौँ। त्यसले गर्दाखेरि किसानलाई एक नम्बर प्राथमिकता दिनु पर्यो तपाईँहरूले, अनि त्यसरी सिकेर जानु पर्यो, तपाईँ हामीले सबैले सिक्नु पर्यो। किसानलाई सबभन्दा कि प्रधानमन्त्रीलाई किन मान्यता प्राथमिकता दिने, तर किसानलाई प्रधानमन्त्रीभन्दा माथिल्लो स्तरमा राखेर चाहिँ यो देशमा चलाउनु पर्छ, मात्रै यो देश उँभो लाग्छ। होइन भनेदेखि त्यो किसान र सस्ता शिक्षा हेर्नुहोस्, सबैले यहाँ चाहिँ सरकारलाई प्रश्न सोध्छ। म दाजुभाइ दिदीबहिनीहरूलाई प्रश्न सोध्छु, तपाईँ हाम्रो छोराछोरी गरिबको छोराछोरी चाहिँ एउटा मात्रै किती भएको जन्मिन्छ, अब धनीको मात्रै दुईवटा किती भएको जन्मिन्छ? तपाईँलाई म प्रश्न सोध्छु, त्यो हाम्रो गरिब गुर्बाको छोराछोरी अहिले डक्टर इन्जिनियर देख्नु भएको छ, जुन पनि धनी मानी प्रधानमन्त्री मन्त्रीको मात्रै छोराछोरी डक्टर इन्जिनियर वकिल हुने अवस्था यहाँ किन आउँदैछ भनेदेखि तपाईँको अहिलेसम्म तपाईँ हाम्रो छोराछोरी एसएलसी दुःखसम्म पढाउँछौँ, त्यहाँदेखि माथि गएपछि हाम्रो स्तर हुँदैन र छोराछोरी त्यहीँ खुम्चेर बस्नुपर्ने अवस्था आइरहेको छ। त्यसै कारणले शिक्षा भनेको निःशुल्क हुनुपर्छ यो देशमा। अनि निःशुल्क भएपछि तपाईँ हाम्रो छोराछोरी पनि डक्टर इन्जिनियर ठुला ठुला न्यायाधीशहरू हुने मौका समय आउँछ। होइन भनेदेखि हेर्नुहोस् यो अवस्था भनेदेखि तपाईँ हाम्रो छोराछोरी कहिल्यै पनि अब चाहिँ स्तर उन्नतिमा माथि पुग्दैन। म नमुनामै छु यहाँ, मेरो छोरा डक्टर पढ्छु भनेर उसले अध्ययन गरिरहेछ, ध्यान गरिरहेछ, तर मैले त्यो डक्टर पढाउनु मेरो पढाउने शक्ति छैन। त्यसले गर्दाखेरि हेर्नुहोस् हाम्रो छोराछोरी पनि तिनीहरूको राष्ट्रपति प्रधानमन्त्रीको जतिकै किती भएको जन्मिन्छ, तर हामी कहाँ बन्द हुन्छौँ भनेदेखि पढाउनु सक्दैनौँ, त्यसले कारणले हामी बन्द हुन्छौँ। निःशुल्क हुनुपर्छ। र तपाईँको यो अनि संस्था हेर्नु, संस्था अब उहाँहरूले चाहिँ एउटा पेट दुख्दा एउटा चाहिँ ज्वरो आयो भने अमेरिका पुग्छ उहाँ चाहिँ उपचारको लागि, फेरि कसरी पुग्छ त? हाम्रो त्यही राष्ट्रबाट हाम्रो सबै जनताको करबाट चाहिँ उपचार गर्नु उहाँ पुगेको छ। ठिक छ, जाओस् अमेरिका जाओस्, जापान जाओस्, तर उहाँहरूको गोजीको पैसाले उहाँहरूले उपचार गर्नु पर्यो। होइन भनेदेखि हाम्रो जनताको सेवा करबाट उनीहरू जम्मू लगेर पनि जान्छ, एकजना दुईजना पनि होइन, त्यस्तो अवस्थाहरू। तर त्यो अवस्थामा राज्यले सुन्नु पर्यो र त्यसले गर्दाखेरि स्वास्थ्य शिक्षा र अब किसानको निःशुल्क हुँदै जानु पर्यो भन्ने माग छ, हाम्रो शब्द ठुलो माग छ। र अर्को कुरा के भन्नु चाहन्छु भनेदेखि प्रत्यक्ष व्यवस्था हुनु पर्यो। अब यो चाहिँ जस्तै यो संसदीय व्यवस्था हटेर प्रत्यक्ष व्यवस्था आउनु पर्यो। र आजको यी धन्यवाद कार्यक्रममा सम्पूर्ण यहाँ उपस्थित हुनुभएकोहरूलाई धेरै धेरै धन्यवाद र धन्यवाद दिन चाहन्छु। र जनताको शक्ति के हुँदो रहेछ भन्ने कुरा तपाईँहरूले प्रश्न देख्नुहुन्छ। 3 महिना पछाडि फेरि यस्तै गर्नुभन्दा हुनुहुन्छ भनेदेखि त्यति बेला देख्नुहुन्छ तपाईँहरूले फेरि जनताको पावर कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ। र यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।